नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजेट, मौद्रिक नीतिको समीक्षा र सकारात्मक सन्देशका बीच पनि नेप्सेमा गिरावट। लगानीकर्ता अन्योलमा, केही लगानीकर्ता म्युचुअल फण्डतर्फ लगानी बढाउँदै, टेक्निकलमा पनि अन्योलता। अर्थमन्त्रीले पेश गर्न पाएनन् बजेटको प्रस्ताव। भोलिसम्म संसद बैठक स्थगित। गृहमन्त्रीले राजीनामा नदिए सरकार ढाल्नेसम्मको रणनीतिमा विपक्षी दल। धरमखोला हाइड्रो एनर्जी लिमिटेडले पायो आइपिओका लागि स्वीकृति। 32,50,000 किता साधारण सेयर निष्कासन हुने, जारी पुँजीको 38.33% बजारमा। र तीन निर्माण कम्पनी कालो सूचीमा, दुईवटा विदेशी र एउटा नेपाली निर्माण कम्पनीलाई काम गर्न रोक, अन्यको पनि अनुसन्धान हुँदै। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा लगानीकर्ता अन्योलमा पर्न थालेका छन्। सबै कुराले सपोर्ट गरिराखेका बेला पनि बजार घट्नुले लगानीकर्ता मात्र नभई विश्लेषक समेत अन्योलमा परेका छन्। विशेष गरी मौद्रिक नीतिको समीक्षा सकारात्मक, सरकार सकारात्मक, अर्थमन्त्री सकारात्मक, गभर्नरका सकारात्मक अभिव्यक्ति, अर्थतन्त्र मजबुत हुँदै जानु लगायत कुराले बजारलाई सपोर्ट गरेको देखिन्छ। तर पनि बजार बढ्न नसक्नु दुर्भाग्य भएको विश्लेषकले दावी गर्न थालेका छन्। विशेष गरी यति बेला ब्याजदर पनि कम भएको छ, बैंकमा तरलता उच्च छ र पनि किन बजार बढ्न सकेन त भन्ने प्रश्न चिन्ह खडा भएको छ। एक रिपोर्ट।
सरकार बजार मैत्री, अर्थतन्त्रमा सुधार, गभर्नर सकारात्मक, बजेट यथास्थितिमा, मौद्रिक नीतिको समीक्षा बजार मैत्री, तर बजार बढ्दै बढ्दैन, भएको चाहिँ के भन्दै यति बेला लगानीकर्ता र विश्लेषक अचम्ममा परेका छन्। कतिपय लगानीकर्ताले त म्युचुअल फन्डमा लगानी गर्न थालेको बुझिएको छ। राम्रो डिभिडेन्ड दिने म्युचुअल फन्ड बढी सुरक्षित हुने केही लगानीकर्ताले दाबी समेत गरेका छन्। असार मसान्तको प्रेसर पर्ने नै छ, बरु असारपछि बजारमा प्रवेश गर्ने भन्ने केही लगानीकर्ता भने आजको बजारपछि तनावमा देखिए। पछिल्ला दिनहरूमा बजारको सुधारको अपेक्षा गरिएको थियो। बजेटमा सेयर बजारका लागि कुनै नकारात्मक व्यवस्था नराखिएको भन्दै लगानीकर्ता ढुक्क थिए। राष्ट्र बैंकले समेत पुँजी बजारप्रति महानुभूतिपूर्ण धारणा सार्वजनिक रूपमा राखेको थियो, तर मंगलबार बजारमा देखिएको गिरावटले लगानीकर्ताहरू फेरि तनावमा परेका हुन्। साताको दोस्रो कारोबार दिन मंगलबार नेप्से परिसूचक 35.73 अङ्कले घटेर 2658.93 बिन्दुमा झरेको छ। पछिल्ला दुई कारोबार दिन सामान्य वृद्धि देखिएको बजार आज भने पुनः उच्च अङ्कले घटेको हो। कारोबारमा आएका 248 कम्पनीमध्ये 214 कम्पनीको सेयर मूल्य घट्दा केवल 34 कम्पनीको सेयर मूल्यमा वृद्धि देखियो। यस दिन कुल कारोबार रकम पनि घटेको छ। सोमबार 9 अर्ब रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको थियो। मंगलबार सो रकम घटेर 6 अर्ब 67 करोड 95 लाख रुपैयाँमा झरेको छ। लगातार कारोबार घट्नु लगानीकर्ताको बजारप्रतिको चासोमा कमी आएको संकेत हो। नेप्सेमा सूचीकृत सबै 13 उपसमूहको परिसूचक मंगलबार घटेको छ। ब्याङ्किङ उपसमूह 2.34% घटेर सबैभन्दा बढी प्रभावित रह्यो। होटल तथा पर्यटन उपसमूह पनि 2% भन्दा बढीले ओह्रालो लाग्दा विकास बैंक, लघुवित्त, व्यापार र लगानी उपसमूहहरू 1% भन्दा बढीले घटेका छन्। यति ठूलो गिरावट बीच पनि ओमेगाश्री फार्मास्युटिकल्स र प्योर इनर्जीका सेयरले भने सकारात्मक सर्किट लेभलमा कारोबार गरे, तर यी अपवाद बाहेक बाँकी बजार पुरै रातो देखियो। मंगलबारको दिन कारोबार रकमका आधारमा राधे विद्युत कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 60 करोड रुपैयाँभन्दा बढीको कारोबार भयो। त्यस्तै सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्यमा करिब 7.5% गिरावट आयो। प्राविधिक रूपमा बजार नकारात्मक हुँदै गएको विगत दुई सातादेखि विश्लेषकले बताउँदै आएका थिए। विशेष गरी मुभिङ एभरेज हेर्ने लगानीकर्ताले बजारमा अन्यल देखिएको हामीलाई जानकारी समेत गराएका थिए। तर अन्य कुराले सपोर्ट गरेको अवस्थामा बजार सकारात्मक हुने हल्ला पनि बजारमा प्रवाह भइरहेको थियो। त्यही अनुरूप बजारमा हाल लगानीकर्ताको मनोविज्ञान बलियो नभएको देखिएको छ। नेप्से परिसूचकको दैनिक चार्ट विश्लेषण गर्दा बजार अझै स्पष्ट दिशाहीन अवस्थामा रहेको देखिन्छ। लगातार हायर लो र लोअर हाईको संरचना बनाइरहेको बजारले हाल स्पष्ट ट्रेन्डको संकेत दिन सकेको छैन। चार्ट अनुसार बजार लामो समयदेखि 2550 देखि 2750 को दायरामा अड्किएको देखिन्छ। बजारले धेरै पटक यस दायरालाई ब्रेक गर्न खोजे पनि सफल हुन सकेको छैन। पछिल्लो केही दिनमा बजार 2700 माथि जान खोजे पनि रेसिस्टेन्समा ठोकिएको छ। चार्टमा CHOCH अर्थात् चेन्ज अफ क्यारेक्टर देखिए पनि त्यसपछि बजारले केही लोवर हाई बनाउँदै कमजोरी देखाएको छ। नयाँ हाई बनाउन नसकेको बजारले बलियो अपट्रेन्डको संकेत अझै दिएको छैन। चार्टको भोल्युम बार हेर्दा पनि हालको गिरावट उच्च कारोबारसहित नभएको देखिन्छ, अर्थात् बजारमा ठूलो सेलिङ प्रेसर देखिएको छैन। तर नयाँ खरिद पनि नआएकोले लगानीकर्ता अहिले पर्ख र हेर्न मोडमा छन् कि भन्ने विश्लेषण गर्न सकिन्छ। पछिल्ला दिनमा धेरैजसो हरियो क्यान्डलहरू पनि कम भोल्युममै बनेका छन्। ठूलो गिरावटका दिन पनि प्यानिक सेलिङ नभएको संकेत दिएको छ। हिजोको कारोबारमा ठूला ब्रोकरहरूले तुलनात्मक रूपमा बढी सेल गरेको देखिएको थियो, तर आजको बजारमा बढी कारोबार गर्ने 10 ठूला ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरले तुलनात्मक रूपमा सेलभन्दा बढी बाई गरेको देखिन्छ। त्यस्तै 4वटा ब्रोकरबाट लगानीकर्ताले बढी सेल गरेको आजको तथ्याङ्कले देखाएको छ। प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58 को आज कुल कारोबार 59 करोड 59 लाखको रहेको छ। उसले आज 30 करोड 56 लाखको सेयर खरिद गर्दा 29 करोड 3 लाखको सेयर बिक्री गरेको छ। उसको बाइसेल अनुपात 1.053 रहेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको ब्रोकर नम्बर 42ले आजको बजारमा 28 करोड 50 लाखको बाई गर्दा 24 करोड 31 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 28 करोड 33 लाखको बाई र 18 करोड 20 लाखको सेल गरेको छ। त्यस्तै 56 नम्बरको ब्रोकरले आजको बजारमा 20 करोड 59 लाखको बाई गर्दा 24 करोड 89 लाखको सेल गरेको छ। 34 र 62ले पनि आज बाई नै बढी गरेको छ। त्यस्तै स्टक अनुसार ब्रोकरको गतिविधि हेर्दा आज केही ब्रोकरले ब्याङ्क बढी किनेको देखिन्छ। आजको बजारमा 48 नम्बरको ब्रोकरबाट HIDCLP कुल बाईको 43% खरिद अर्थात् 3,06,000 कित्ता लगानीकर्ताले खरिद गरेका छन्, जसको एभरेज मूल्य प्रति कित्ता 211 रहेको छ। त्यस्तै GBIME 42 नम्बरको ब्रोकरबाट लगानीकर्ताले कुल बाईको 34% अर्थात् 1,18,000 कित्ता उठाएका छन्, जसको एभरेज मूल्य प्रति कित्ता 240 रहेको छ। त्यस्तै 65 नम्बर ब्रोकरबाट सानीमा लगानीकर्ताले कुल बाईको 41% खरिद गरेको देखिन्छ। त्यस्तै SBL, EBL, UMHL, NABBC, CHCL, HEL मा पनि ठूला लगानीकर्ताको चाम रहेको देखिन्छ। यता सेलको अवस्था हेर्दा HIDCLP 14 नम्बरको ब्रोकरबाट मात्र आज भएको कुल सेलको 33% बेचिएको देखिन्छ। त्यस्तै सानीमा 11 नम्बरको ब्रोकरबाट 54% र BHL 95बाट 48% फालिएको छ।
गृहमन्त्रीको राजीनामा माग्दै विपक्षी दलले निरन्तर संसद अवरुद्ध गर्दा सरकार ढल्न सक्ने सम्मको आकलन हुन थालेको छ बजारमा। प्रतिनिधि सभा बैठक मंगलबार बस्न नसक्दा बुधबार दिउँसो 1 बजे बस्ने गरी स्थगित समेत भयो। मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको बैठक दिउँसो 2 बजे बस्ने गरी स्थगित भएको थियो। बैठक पुनः बस्न नसक्दा भोलिसम्मका लागि स्थगित भएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएको भन्दै विपक्षी दलहरूले राजीनामा माग गरेसँगै छलफलमा सहमति जुट्न नसकेपछि बैठक स्थगित गरिएको हो। आजको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची थियो। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सङ्घीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको थियो। यसैबीच दिनभरि जसो बजारमा समेत सरकार ढल्ने आकलन काटिएको थियो। त्यसको प्रभावस्वरूप बजारमा पनि केही गिरावट आएको समेत विश्लेषण गरिएको छ। विपक्षी दलहरू हाल सरकारप्रति त्यति सकारात्मक देखिएका छैनन्। या त काङ्ग्रेस सरकारबाट निस्किने अथवा एमाले निस्किने भन्ने माहौल बनिराखेको विश्लेषण समेत राजनीतिक वृत्तमा भइरहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
सेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल धितोपत्र बोर्डले फेरि अर्को हाइड्रो पावर कम्पनीलाई आइपिओको अनुमति दिएको छ।
धरमखोला हाइड्रो इनर्जी लिमिटेडलाई प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओका लागि विवरण पत्र प्रकाशन गर्न नेपाल धितोपत्र बोर्डले स्वीकृति प्रदान गरेको हो। बोर्डले 2082 साल जेठ 20 गते स्वीकृति दिएको हो। बोर्डबाट प्राप्त स्वीकृति अनुसार कम्पनीले कुल 32,50,000 किता साधारण सेयर निष्कासन गर्नेछ। यो कम्पनीको जारी पुँजीको 38.33% हो। सेयरको निष्कासन मूल्य प्रति किता 100 रुपियाँ तोकिएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले लिएको छ। अब अनुमति प्राप्त भएपछि कम्पनीले चाँडै नै आइपिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ। फेरि पनि तीनवटा निर्माण कम्पनीलाई सरकारले कालो सूचीमा राखेको छ। सरकार अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले तीन निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो। आज एक विज्ञप्ति जारी गर्दै कार्यालयले दुईवटा विदेशी र एकवटा नेपाली निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको जानकारी दिएको हो। पक्राउ परेका कम्पनीहरूमाथि सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 अनुसार कारबाही गरिएको हो। कार्यालयका अनुसार तीमध्ये एक निर्माण कम्पनीलाई 2 वर्षका लागि र अर्को एक कम्पनीलाई 1.5 वर्षका लागि कालो सूचीमा राखिएको छ। कालो सूचीमा परेका कम्पनीहरू अब तोकिएको समय अवधिभर कुनै पनि सार्वजनिक निकायको खरिद प्रक्रिया तथा ठेक्का सम्झौतामा भाग लिन पाउने छैनन्। यो निर्णयले निर्माण क्षेत्रको अनुशासन र पारदर्शिता कायम गर्न सरकार गम्भीर भएको सङ्केत गरेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बजेट, मौद्रिक नीतिको समीक्षा र सकारात्मक सन्देशका बीच पनि नेप्सेमा गिरावट। लगानीकर्ता अन्यलमा, केही लगानीकर्ता म्युचुअल फण्डतर्फ लगानी बढाउँदै टेक्निकलमा पनि अन्यलता। अर्थमन्त्रीले पेश गर्न पाएनन् बजेटको प्रस्ताव। भोलिसम्म संसद बैठक स्थगित। गृहमन्त्रीले राजीनामा नदिए सरकार ढाल्नेसम्मको रणनीतिमा विपक्षी दल। धरमखोला हाइड्रो एनर्जी लिमिटेडले पायो आइपिओका लागि स्वीकृति। 32,50,000 कित्ता साधारण सेयर निष्कासन हुने, जारी पुँजीको 38.33% बजारमा। र तीन निर्माण कम्पनी कालो सूचीमा, दुईवटा विदेशी र एउटा नेपाली निर्माण कम्पनीलाई काम गर्न रोक, अन्यको पनि अनुसन्धान हुँदै। हवस् त नेप्से ट्रेडिङ न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।